सिडिओ आनन्द राम पौडेल सर हुनुहुन्छ। सर नमस्कार सर, धेरै धेरै यति बेला बालेन सरकारले विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन, र कर्मचारीले विधि सिकुन्, नेताको छहारी होइन, यो भन्दै उहाँले कर्मचारी सङ्गठन र विद्यार्थी सङ्गठन खारेज आधिकारिक रूपमा गरिदिनु भएको छ।
नमस्कार। नमस्कार।
कस्तो लाग्यो यो स्ट्याटस अनि यो निर्णय?
ठिक छ। यो त आक्रान्त नै भएको थियो वास्तवमा है। विद्यार्थी सङ्गठनका मान्छेहरू जम्मै दादा, जम्मै दादा गुन्डा दादा, विद्यार्थी सङ्गठनको नेता भनेर चाहिँ परिचय दिन नै नमिल्ने भइसकेको थियो।
हजुर। अह अह
परिचय दियो भने यो चाहिँ पक्का दादा होला, यो गुन्डा होला होइन, त्यहाँ कति दादागिरी गर्दो हो, कति गुन्डागिरी गर्दो हो क्याम्पसमा पनि चाहिँ भनेर।
अह
अब उसलाई त गुन्डागर्दी सिकेको, दादागिरी गर्न सिकेको, हुल्दङ्गा गर्न सिकेको, अनि बदमासी गर्न सिकेको, डाङडुङ गर्न सिकेको, सिस्टम भाँच्न तोड्न सिकेको होइन, अनुशासन मर्यादाहरू भत्काउन सिकेको, अनुशासनहरू सबै भस्मासुर गर्न सिकेको, नियम कानुन सबै चाहिँ मजाले लत्याउन सिकेको, त्यस्तो गुन्डा पनि महागुन्डा भनेर एउटा बिम्ब बनिसकेको थियो।
अह अह
विद्यार्थी युनियनका नायकहरू, नेताहरू भनेका त्यस्ता भनेर त्यो उनीहरूको परिचय यो भनेको थियो।
अह अह
अब कर्मचारीका चाहिँ युनियन पनि मैले देखेको, हेर्नुहोस्, मैले देखेको कर्मचारी युनियनको बाबा खपिन नसक्नु नै थियो। उनीहरू पनि तर्साउने, धम्काउने, दबाब दिने, हैरान हैरान, वास्तवमा चाहिँ त्यो खपिन नसक्नु नै थियो।
अह
अब एउटा कुरा चाहिँ के छ भन्नलाई भने ठिक छ, अब एउटा चाहिँ के छ भनेदेखि एउटा आधिकारिक युनियन मात्र भइदियो भए त हुन्थ्यो, युनियन पनि होइन, विद्यार्थी युनियनको पनि एउटा आधिकारिक युनियन एउटा मात्र भइदियो भए त हुन्थ्यो।
अह अह
यहाँ त पार्टी पछिका भातृ सङ्गठन बनाएको छ, पार्टी पछिका भातृ सङ्गठन खपिन सक्नु कि त्यो निर्देशनमा चल्ने सबै चल्ने, पार्टीले संरक्षण गर्ने।
त्यो पनि पार्टीको निर्देशनमा चल्ने गतिविधि गर्ने।
अब त्यसपछि चाहिँ यो अरू तपाईँको चाहिँ यो कर्मचारीको सङ्गठन छ नि, मैले देखेको हेर्नुहोस्, त्यो चाहिँ म चाहिँ विभाग विभागमा, मन्त्रालय मन्त्रालयमा पाँच पाँचवटा साइनबोर्ड, मधेसी विद्यार्थी सङ्गठन, के अरे माओवादीको क्रान्तिकारी के अरे कर्मचारी सङ्गठन, अब मधेसीहरूको चाहिँ नि मधेसी कर्मचारी सङ्गठन रे, अब जात जातका कर्मचारी सङ्गठन पनि बनाउन थालेको थियो, जात जातका कर्मचारी सङ्गठन पनि।
अह
अब यसरी कर्मचारी सङ्गठनहरू त्यहाँनिर एमालेको निजामती कर्मचारी सङ्गठन, काङ्ग्रेसको निजामती कर्मचारी युनियन,
अह अह
कर्मचारी युनियन भन्यो भने त्यो काङ्ग्रेसको, निजामती कर्मचारी सङ्गठन भन्यो भने एमालेको।
युनियन र सङ्गठनमा फरक।
अनि त्यसपछि चाहिँ अब उसको चाहिँ क्रान्तिकारी थपिदियो भने त्यो माओवादी भयो, मधेसी कर्मचारी सङ्गठन भन्यो अर्को।
माओवादी।
अनि फेरि अब जात जातका गर्दाखेरि पाँचवटा साइनबोर्ड त मैले गनेको थिएँ, गन्थेँ विभाग विभागमा, मन्त्रालय मन्त्रालयमा के गरेको थियो
अब सकियो, दिन सकियो, राजकाज सकियो।
होइन। यसो छ होइन, यसो छ। अब कुरा के छ भने एउटा आधिकारिक युनियन भन्ने कुरा त ठिकै छ, बनाइदेलान् पनि, अब त्यो त आवश्यक पनि होला, हुन जाला, तर अब यो तालले त हुँदैन। जसरी चाहिँ चलेको थियो त्यो त घिनलाग्दो भन्दै रछान गटर नाली बनिसकेको थियो होइन, साह्रै घिनलाग्दो बनाएको थियो। त्यस्तो चाहिँ हुनु भएन, अलिकति चाहिँ मर्यादामा रहनु पऱ्यो, अनुशासनमा रहनु पऱ्यो, उनीहरूले पनि ठिक ट्र्याकमा जानु पऱ्यो, मान्छे जस्तो व्यवहार गर्नु पऱ्यो। अनि त्यसो भयो भनेदेखि आधिकारिक अब चाहिँ म चाहिँ अब विद्यार्थी युनियन आधिकारिक एउटासम्म हुँदाखेरि त ठिकै पनि होला एउटा होइन। अब यहाँ त चाहिँ म चाहिँ त्यहाँ पनि पार्टी पछिका चाहिँ अब त्यो भयो। अर्को कर्मचारीको त बिजोगै घिन लाग्दै थियो, रछानै गटरै बनाएको थिएँ, खतम बनाएको थिएँ।
ठिक गर्नुभयो।
कर्मचारीको त झन् बिजोग थियो त वास्तवमा हामीलाई नै घिन लाग्थ्यो, हामीलाई नै घिन लाग्थ्यो दिएको थियो।
तपाईँलाई चाहिँ फलानु पार्टीको भनेर चाहिँ तपाईँलाई कर्मचारीबाट कति धम्की आउने, तपाईँलाई असहज हुने, काममा इन्टरफेयर गर्ने कति अनुभव छ तपाईँसँग? तपाईँ त पूर्व सिडिओ हुनुहुन्छ।
यसो थियो, कस्तो थियो भने उनीहरूले चाहिँ असहयोग हामी जस्ता मान्छेहरूलाई उनीहरूले जहिले पनि पाखा लगाउने, किनारा लगाउने होइन, किनभने उनीहरूको खास हुन नसके बापतमा हामीलाई जहिले पनि किनारा लगाउने, पाखा लगाउने, कर्नरमा पार्ने।
अह अह
अब चाहिँ मतलब हामीलाई जहिले पनि उनीहरूले हामीलाई चाहिँ ब्ल्याक, उनीहरूको एक किसिमको ब्ल्याक लिस्टेड जस्तो व्यवहार चाहिँ हामीलाई चाहिँ गर्थे उनीहरूले। हामीलाई चाहिँ उनीहरूले जता पनि जुनसुकै ठाउँमा पनि अब हामीलाई चाहिँ अगाडि नै बढ्न नदिने, अप्ठ्यारो पार्ने, पाखा लगाउने, किनारा लगाउने त्यो चाहिँ गर्दै गरेको मैले महसुस।
अह यति बेला बालेन सरकारले कूटनीतिक नोट रिलिज गरिसकेपछि त्यसको जवाफमा भारतले चाहिँ प्रमाणमा दम छैन भनेर हाम्रो प्रमाणमाथि प्रश्न उठाएको छ। लिपुलेख हुँदै कैलाश मानसरोवर जाने बाटो हाम्रो हो भनेर लिपुलेख हाम्रो जुन भूभाग छ त्यो भूभागलाई चाहिँ उसले आफ्नो दाबी गरिरहेको छ। वर्षौँदेखिको सीमा विवादलाई यति बेला साँच्चै क्या भन्नुपर्दा आफ्नो अडान राखेको छ भारतले, हामीलाई चोट परेको छ। हाम्रो यो प्रेस नोटलाई चाहिँ उसले वास्ता गरेको छैन। हजुरले यसलाई कसरी हेर्नु भएको छ? र अर्को कुरा, यो विवाद र यो किसिमको टसल हुँदाहुँदै बालेन्द्र शाह भारत भ्रमण जाने हल्ला पनि आसपास छ। अब भारत भ्रमण यो समस्या समाधान नगरिकन जाने कि समाधान गर्नको लागि जाने कि, सबै कुरा बताउनुहोस् त आज।
यहाँ यस्तो छ, यो चाहिँ के छ भनेदेखि यो भारतको दादागिरी, सरासर दादागिरी, 100% होइन 1000% दादागिरी मात्रै हो त्यो, भयानक दादागिरी, दादागिरी मात्रै हो त्यो, भयङ्कर।
दादागिरी नेपालमाथिको थिचोमिचो
उसले चाहिँ के छ दादागिरी उसको थिचोमिचो यहाँ नेपाललाई त यहाँ के के हो त्यो, यहाँ घाँटीमै घाँटीमै जाने यहाँ के के हो, यहाँ के के हो त्यो भारतले।
घाँटीमै लग्या भात।
त्यसले गर्दाखेरिमा भारतको दादागिरी, ऊ चाहिँ नि शक्तिशाली राष्ट्र, म ठुलो राष्ट्र, शक्तिशाली राष्ट्र, यस्तै निम्सहरू कच्याकुचै पारिदिन्छु भने जस्तो होइन, मुठीको माखो जस्तो ठान्छ होइन। नेपाललाई त उसले त न्याकै न्याकै गरेको छ नि, त्यसले गर्दाखेरि उसले सधैँभरि नेपाललाई न्याक्दै आएको छ। तर हाम्रा चाहिँ यसमा एउटा कारण के छ भने हाम्रा लम्पसारवादी नेताहरू, लम्पसारवादी,
अहिलेका कि पहिलेका
अब अहिलेको त भर्खर एक महिना भयो भर्खर आएका छन् बिचराहरू, गर्न खोज्दैछन्, अलिक परिपक्वता देखाएनन् भन्ने कुरा मात्रै हो।
हेर्नै बाँकी छ।
अलिकति चाहिँ पुरा तयारीसँग हात हाल्नुपर्छ, पूर्व तयारी भएर हात हाल्नुपर्छ, त्यसरी झ्याम झ्याम हात हाल्दै हिँड्नु हुँदैन भने मात्रै हामीले त अलिकति त्यो गतिमा जान खोज्यो भने ठिक छ। यिनीहरूलाई त ठिकै छ, यिनीहरूले गर्न खोजेको छ। तर त्योभन्दा नि के छ भने म एउटा उदाहरण दिन्छु है, 2053 सालको उदाहरण दिन्छु।
हजुर,
2053 साल यस्तै असारतिर होला, अब हामीले चाहिँ के भयो भन्नालाई भने हामीले ऊ हात पार्यौँ, यो चाहिँ म चाहिँ महाकाली सन्धिको चाहिँ एक कपी हामीले हात पार्यौँ कि होइन, ओरिजिनल भनेको त त्यो त अब हाउसमै पेस हुने हो नि त त्यो त, किन भने होला भने त्यो त धारा 126 भन्ने थियो त्यो बेलाको संविधानमा, त्यो बेलाको 47 सालको संविधानमा धारा 126 भन्ने थियो।
ओरिजिनल ए कपी ए ओके
धारा 126 अनुसार त्यस्ता सन्धि सम्झौताहरू चाहिँ हाउसमा पेस गर्नुपर्ने र हाउसको पनि 2/3 अनुमोदन गर्नुपर्ने भन्ने चाहिँ धारा 126 भएको हुनाले हाउसमा त पेस हुने हो त्यो।
हुने भयो।
अनि त्यसपछि त हाउसमा पेस हुनु भने त कसै न कसैबाट सम्पर्क गरेर त्यसको एक कपी हात पार्नु कुन ठुलो कुरो, हरेक मेम्बरको हातमा परिसकेपछि होइन होइन।
ए ओके हो,
त्यसले गर्दाखेरिमा अब त्यो हामीले चाहिँ हेर्दाखेरिमा मैले चाहिँ एउटा पत्रिका निकाल्थेँ, साप्ताहिक पत्रिका, नव आवाज साप्ताहिक, नव आवाज साप्ताहिक, मेरै त्यसको चाहिँ नि अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड भन्ने कम्पनी दर्ता गरेका थियौँ।
नव आवाज तपाईँको नेतृत्वमा।
त्यो कम्पनीको मेरै अध्यक्षतामा त्यो दर्ता भएको कम्पनी अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड भन्ने मेरै अध्यक्षतामा दर्ता भएको कम्पनी हो त्यो। त्यो कम्पनीको प्रकाशन नव आवाज साप्ताहिक, नव आवाज साप्ताहिक। त्यसमा पनि अब त्यो साप्ताहिकको चाहिँ म चाहिँ उसमा पनि मेरै निर्देशनमा मेरै लाइनमा मसँगै चल्थ्यो होइन मेरै। अनि त्यो पत्रिका हामीले नै चलाइराखेका थियौँ र त्यहाँ चाहिँ नि जब त्यो आएपछि हामीले चाहिँ बहस चलाउँथ्यौँ कि त्यहाँ बहस चलाउँथ्यौँ। त्यो अब यसबारेमा कसै कसैले त बहस चलाउँदा चलाउँदा किताबै लेख्नुभयो, केशवलाल श्रेष्ठ भन्ने एमालेका माथिल्लो तहका नेता हुनुहुन्थ्यो, सचिव केन्द्रीय सचिवालयको सचिवै हुनुहुन्थ्यो केशवलाल श्रेष्ठ, लमजुङवाला केशवलाल श्रेष्ठजी एमालेको केन्द्रीय कमिटीमा, केन्द्रीय भन्दा माथिल्लो कमिटी हुनुहुन्थ्यो। केशवलाल श्रेष्ठजीले त बहसै के अरे किताबै लेख्नुभयो त्यसको, र अरूले पनि त्यसको चाहिँ लामा लामा लेखहरू लेखे। अनि मैले चाहिँ के सोचेँ नि, बहस चलाउँथेँ हामीले, उहाँहरूले पनि अब त्यो अनुसार चाहिँ नि लेखहरू लेख्नुभयो, हाम्रो पत्रिका त नियमित निस्किराखेको थियो यो। अब तर मलाई के लाग्यो भने जनताको माझमा जान आवश्यक छ भनेर ह्यान्डबिल बनाउने भएँ कि, ह्यान्डबिल पर्चा भन्छौँ नि, त्यो बनाउनलाई चाहिँ मैले एकदम त्यसलाई संक्षिप्तीकरण गरेर तिनवटा पोइन्ट मात्रै राखेको थिएँ कि। के थियो भन्नलाई भने यो महाकाली नदीको मुहान लिम्पियाधुरा हो भनेर त्यहाँ लेखियोस्, एक नम्बर एक, महाकाली नदीको मुहान लिम्पियाधुरा हो भनेर यो महाकाली सन्धिमा यो लेख्नु पर्यो। अनुमोदन हुनुभन्दा अगाडि हामीले अभियान चलाएको। दोस्रो नम्बर चाहिँ के थियो भन्नलाई भने यो चाँदनी दोधारा बाहेक सीमा नदी हो भनेर लेखियोस्, चाँदनी दोधारा बाहेक सीमा नदी हो भनेर, महाकाली सीमा नदी हो भनेर लेख्यो।
बाहेक
तेस्रो नम्बर चाहिँ के थियो भने महाकालीको पानीमा नेपालको हक सुनिश्चित गरियोस्। जम्मा तिनवटा पोइन्ट मात्र लेखेर ह्यान्डबिल चाहिँ बनाएर छपाएर बाँड्ने चाहिँ काम हामीले नै गऱ्यौँ। अब एउटा कुरा भनौँ न, अब त्यो त्यति मात्रै चाहिँ गरिदिया भए त्यति मात्रै गर्दा भएदेखि अहिले यो चाहिँ वास्तवमा यति पेल्न सक्दैन थियो। महाकाली नदीको मुहान लिम्पियाधुरा हो भनेर त्यहाँनिर सन्धिमा त्यति मात्रै लेखिदिएको भएदेखि त्यो तिनवटा पोइन्ट लिएर देशव्यापी रूपमा चाहिँ अभियान चलायौँ हामीले। त्यो बेलामा भीम रावलले आँखा तर्थ्यो,
ए अँ,
भीम रावलले आँखा तर्थ्यो। भीम रावल चाहिँ म चाहिँ होइन, त्यो बेलामा ऊ त पर्यटन मन्त्री सन्त्री के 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 उता पछि भइ नै रह्यो होइन।
परराष्ट्र मन्त्री।
अब के अरे त्योभन्दा अगाडि पनि पर्यटन मन्त्री भइसकेको थियो, 51 सालमा पनि पर्यटन मन्त्री भइसकेको थियो त्यो। तर त्यसले चाहिँ म चाहिँ के थियो भन्नलाई भने त्यो भीम रावलले आँखा तर्थ्यो हामीलाई। त्यो
किन किन किन
महाकाली सन्धिमा यो तिनवटा पोइन्ट चाहिँ जरुरी छ भनेर अभियान चलायो अरे भनेर।
ए किन त्यस्तो? राष्ट्रको लागि तपाईँले गर्नु भएको थिएन? सीमाको लागि गर्नु भएको थिएन तपाईँ?
तर ऊ त महाकाली सन्धिको पक्षमा लागेर सक्रिय भएर लागेको थियो नि त।
ए अँ,
महाकाली सन्धिको पक्षमा जस्ता तस्तै अनुमोदन गराउने पक्षमा थियो, जस्ता तस्तै भीम रावल पनि।
भीम रावल त्यो मानेमा हेर्ने हो भने त राष्ट्रघाती हुनुहुँदो रहेछ उहाँ त।
हामीले त्यो तिनवटा पोइन्टमा उसले साथ दिएन हामीलाई, भीम रावलले साथ दिएन, बरु प्रदीप गिरीले साथ दियो, बरु प्रदीप गिरीले साथ दिए, बरु प्रदीप गिरीले साथ दिए, भीम रावलले साथ दिएन हामीलाई।
साथ दिएन है प्रदीप गिरीले।
त्यो चाहिँ वास्तवमा त्यसले गर्दा म अहिले के भन्छु भन्नलाई भने त्यो जुन तपाईँले अहिले चाहिँ म चाहिँ त्यो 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 बेलामा त्यो हाल्न सकेको भएदेखि त्यो बेलामा हाल्न सकिन्थ्यो। किन सकिन्थ्यो भने उनीहरूलाई महाकाली सन्धि नगरी नहुने अपरिहार्य आवश्यकता उनीहरूलाई थियो।
ए ओके,
भारतलाई त्यो चाहिँ महाकाली सन्धि नगरी नहुने अपरिहार्य आवश्यकता अति जरुरी उनीहरूलाई थियो।
हामीलाई थिएन, कम कम थियो।
हामीलाई त अब भन हामीलाई भन्दा नि बढी जरुरी हुन्छ नि त, बढी जरुरी, अति जरुरी, अपरिहार्य जरुरी यस्तो हुन्छ नि त फेरि त्यसको पनि होइन।
ओके।
भारतलाई चाहिँ नि महाकाली सन्धि उनीहरूलाई अति जरुरी थियो, यति जो जरुरी थियो कि अपरिहार्य थियो, जसले गर्दाखेरिमा उनीहरूको लागि चाहिँ त्यति अपरिहार्य भएको मौकामा यो अवसर छोपेर हामीले महाकाली नदीको महान लिम्पियाधुरा हो भनेर त्यहाँनिर एउटा वाक्य, त्यति वाक्य सानो, त्यति सानो छोटो वाक्य त्यहाँ घुसाउनु पाएको भए के हुन्थ्यो? अहिलेको यो विवादमा हामी धेरै माथि हुन्थ्यौँ।
प्रमाणमा दम पुगेन भनेर भन्ने अवस्था किन आयो? हामीसँग प्रमाण छैन, दादागिरी हो केवल यो?
होइन होइन, दादागिरी मैले भनिहालेँ नि, मैले दादागिरी मात्रै हो,
हामीसँग त प्रमाण त छ नि होइन?
प्रमाण
के लाग्छ राष्ट्रपतिलाई हटाउने रासपाको तयारी हुँदैछ?
छैन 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 छैन, त्यो चाहिँ हुँदै होइन। त्यो
त्यसो भए यसपटक फेरि टेबलमा पुर्याएको छ, फिर्ता भएको अध्यादेश पुनः राष्ट्रपतिको टेबलमा आइपुगेको छ। अब यसपटक जारी होला,
आजै जारी हुन्छ, आजै जारी हुन्छ।
जारी हुन्छ है। त्यसो भए संवैधानिक परिषद सम्बन्धी व्यवस्था भएको त्यो अध्यादेश जारी भयो भने त राजनीतिक नियुक्ति त स्वाट्टै गयो।
होइन, राजनीतिक नियुक्ति अब यहाँ त होइन, त्यो त अब
त्यो त भइसकिसक्यो। मैले भनेको चाहिँ संवैधानिक निकायहरूका नियुक्ता
संवैधानिक निकायहरूको चाहिँ मागे हुन्छ, तर अब राजनीतिक नियुक्तिहरूको त
हो, त्यहाँको नियुक्ति भइ नै सक्यो।
भइ नै सक्यो, तर अब त्यो पनि ढिला गर्नु हुँदैन, त्यो पनि ढिला गर्नु हुँदैन, किनभने खाली मात्र राख्नु भएन नि त।
किन संवैधानिक परिषदमा आफू एक्लो भएको कारणले गर्दाखेरि बालेनजीले यो जुक्ति अपनाएको हो, के भन्न सकिन्छ?
होइन होइन होइन, यो अलिकति संवैधानिक यो अलिकति नमिलेका पनि थियो कि वास्तवमा।
त एक्लो त एक्लै भएको हो नि त।
अब के छ भनेदेखि अब छवटा छन्, त्यसमा छजना भनौँ, छवटा छजना मध्ये अब चाहिँ म चाहिँ के छ भन्नलाई पनि त्यहाँ त उपस्थिति नै अब चाहिँ नभइदिने, उपस्थिति नै नभइदिने, बोलायो भने नआउने, नआउने, जाँदै नजाने, अनि नजाने, अनि त्यहाँबाट चाहिँ अब त्यसमा चाहिँ मतलब के छ भन्नलाई भने पठाएको पत्र, बोलाएको पत्रहरू पनि आफूले नबुझेर कसलाई बुझ्न लगाउने, मैले बुझेँ होइन, मलाई थाहा छैन भनिदिने, अनेक अनेक भनौँ न गरेर यस्तो किसिमको जाली झेली धेरै भएको हो यसमा।
गएले भइदिने, ए नजाने। ओहो, ए संवैधानिक परिषद वा जुन 6 जना सदस्य हुने छ नि, त्यो आफैमा ठिक थिएन होइन? त्यो आफैमा
होइन, त्योभन्दा पनि यसो छ हेर्नु, अब त्योभन्दा पनि यसो छ हेर्नु, अब हाम्रो नियतमै सुधार्न पाए हुन्थ्यो।
सुधारै पर्ने थियो।
नियतमै हाम्रो नियतमै खोट छ, नियतै कुहिएको, खोट मात्र होइन, नियत कुहिएको छ कि
अघि नेतालाई कुहिया भन्नुभयो, अहिले हामी कुहिएको।
त नियत कुहिएर त हो त, तिनीहरू त हो नि, त्यही नेताहरू हो नि, तिनीहरू परिषदमा पनि जम्मै नेताहरू त हुन्छ नि, प्रधानमन्त्री दिए को को हुन्छ त, सबै तिनीहरू त हुन्छ नि, प्रधान न्यायाधीश पनि हुन्छ, उतातिर चाहिँ सभामुख, उतातिर नेतै त हो नि, अब सभामुख, उपसभामुख, तपाईँको चाहिँ राष्ट्रिय सभाको अध्यक्ष, अब के हो त त्यो?
नेताहरू प्रधान न्यायाधीश सबै नेता त होइन नि,
अनि प्रमुख प्रतिपक्षको नेतै त हो नि, प्रमुख प्रतिपक्षको नेता पनि हुन्छ त्यो बाहेक त सबै त नेतै त छ त्यहाँ।
तर एउटा न्यायाधीश बाहेक। हो,
अनि नेता जम्मै त्यही त हो नि, अब नियत नकुइकन मान्छे कुहिन्छ त, मान्छे कुहियो भने मतलब चाहिँ यहाँ जम्मै बाहिरबाट कुहिया देखायो होइन नि त, भित्रबाट कुहिया भने त नियत हो नि त, मान्छे भित्रबाट त्यसलाई नियत कुहिए नै भने हो नि त, होइन?
जब कुहिन्छ भित्रैबाट तब सकिन्छ होइन?
जम्मै नेताहरू कुहिएको भनेर भनेको छ नि त। कुहिएको भनेको उनीहरूको चाहिँ भित्रैबाट कुहिएको, यो बाहिर बाहिर छ, तपाईँको बाहिर बाहिर कुहियो भने होइन नि त। बाहिर बाहिर तपाईँले चाहिँ मान्छे बाहिर कुहिएको भन्ने कुराले मैले त्यो शब्द त्यो अर्थ भने होइन।
मैले बुझेँ, त्यो भित्री कुरा हो होइन, तर पछि समय लाग्छ। तपाईँ त विश्लेषक पनि हुनुहुन्छ, तपाईँ पूर्व सिडिओ हुनुहुन्छ होइन। वास्तवमा बालेन शाहले भने जस्तै राजनीति सिक्ने चाहिँ गुरुबाट हो कि नेताको भिडबाट हो?
होइन, यसो छ हेर्नुहोस्, अब के छ भन्नलाई भनेदेखि हाम्रो यहीँ समाजमै रहेर यहीँबाट सिक्ने हो। हामीले पनि के छ त, म त भनौँ पार्टी राजनीति त मैले गरेको छैन, तर राजनीति भनौँ न घमण्ड गरे होइन, अहङ्कार होइन। म यी कतिपय चाहिँ म चाहिँ यी नेताहरूका क्रियाकलाप हेर्दाखेरि छ्या यस्तो नै राजनीति हुन्छ भनेर मैले त बोलेको पनि छु।
हो,
किन भन्नलाई भने हामीले पनि त चाहिँ म चाहिँ पार्टीभित्र प्रवेश नगरिकन, पार्टी राजनीति नगरिकन बुद्ध त बुद्ध रहेछौँ नि त।
बुझिन्छ।
बुझ्न चाहनु पर्यो, बुझ्न चाहनु पर्यो, बुझ्छु भनेर चाहिँ चेष्टा गऱ्यो भने बुझिन्छ, बुझ्न खोज्यो भने बुझिन्छ होइन। यही समाजमा रहेर पनि धेरै कुराहरू चाहिँ बुझ्न सकिन्छ। बुझ्ने चाहना हुनु पर्यो, त्यो क्युरियोसिटी हुनु पर्यो, त्यो प्यासन हुनु पर्यो, त्यो बुझ्छु भन्ने एउटा भित्रैबाट चाहिँ आउनु पर्यो होइन, भित्रैबाट चाहिँ भुकिएर आउनु पर्यो। त्यसरी चाहना, बुझ्ने चाहना, जिज्ञासा, कौतूहल भयो भने बुझिन्छ। त्यसले गर्दाखेरिमा मुख्य कुरा चाहिँ के छ भन्नाले भने तपाईँ बुझ्न खोज्नु भएको चाहिँ छैन। या त पार्टी राजनीति गर्नेहरूले पार्टी राजनीति गरिरहेकै देख्दिनँ म त। यिनीहरूले त जम्मा म त यसलाई राजनीति भन्दिनँ।
यो राजनीति होइन, यो गरिरहेको के गरिरहेको
यो जुन चाहिँ म चाहिँ नयाँको हकमा अलि बेग्लै कुरा हो।
नयाँले पनि राजनीति गरिरहेको छैन।
जो चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ हामीले देखेको, अहिलेसम्म हामीले चाहिँ जुन बासी पार्टी भन्थ्यौँ नि, बासी, त्यसलाई त हामीले त नाम दियौँ नि त, बासी पार्टी भनेर नाम दिएको।
पुराना पार्टी, पुराना पार्टी नि।
नाम त हामीले कोइन गरेको नाम त बासी पार्टी नि, हामीले कोइन गरेको। अरू नेताहरूलाई चाहिँ कुहिएर, सडेर, डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टीका नेताहरू, त्यो त हामीले भने हो नि होइन। कुहिएर, सडेर, डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टीका नेताहरू हामीले भने हो नि त। अनि त्यस्तोलाई पनि राजनीति भनिन्छ त। त्यो त राजनीति होइन कि त्यो त चाहिँ पुरा चाहिँ म चाहिँ यो गुन्डा नीति भनौँ, अपराध होइन,
गुन्डा नीति, गुन्डा नीति, राजनीतिको खोलमा गुन्डा नीति बासी नेताहरूले गरे,
लुटतन्त्र, हो, गुन्डा नीति। त्यसले गर्दाखेरि गरे बासी पार्टीका कुहिएका नेताहरूले, कहाँ कुहिएका नेताहरूले, त्यसले गर्दा त्यसलाई त राजनीति हामीले भनेनौँ।
बासी पार्टीका कुहिएका नेताहरू।
त्यसले गर्दाखेरि के छ भन्नाले भने यस्तो घिनलाग्दो चाहिँ म गरेर राजनीति भन्ने त्यस्तो चाहिँ घिनलाग्दो। त्यसले गर्दाखेरि के छ भन्नाले भने यो चाहिँ वास्तवमा यो चाहिँ राजनीतिको नाममा चाहिँ जे गरे त्यो चाहिँ लुटतन्त्र राष्ट्र सिद्ध्याउने काम मात्रै गरेका हुन्। यो उनीहरूको दुराशय चाहिँ प्रष्ट थियो।
करिब करिब अन्तिम कुरा के छ भन्दाखेरि अहिले हर्क साम्पाङले बालेन सरकारले सुकुम्बासी बस्तीमा चलाएको दोजर यो तेस्रो चरणमा हेर्ने हो भनेदेखि 20-30 हजार काठमाडौँ उपत्यकाको त धेरै ठाउँमा चाहिँ दोजर चलिसक्यो। तपाईँले देखिहाल्नुभयो, तपाईँलाई थाहा छँदैछ होइन। अहिले सुकुम्बासीहरूलाई एकट्ठा गरेर सङ्गठित गरेर सुकुम्बासीहरूको नामबाट राजनीति गर्दै हुनुहुन्छ हर्क साम्पाङले, के भन्नुहुन्छ?
अब हर्क साम्पाङजीको के छ भन्नाले भने यो चाहिँ अब उहाँ के छ भने उहाँ साह्रै गाह्रो। उहाँको चाहिँ के छ भने बालेनजी प्रधानमन्त्री भएपछि सांसदहरूसँगको भेटघाट सुरुमै त्यो गर्न थाल्नुभयो। प्रदेश प्रदेशको सांसदहरू बोलाउनु भयो, प्रदेश प्रदेशको हरेक दिन एउटा प्रदेशको सांसद, अर्को दिन प्रदेश सांसदको सांसद, सबै सबै सांसदहरू गए। हर्क ए कहाँ जान्छु म, त्यो कसैले बोलाउँदैमा जाने, त्यहाँ चाहिँ म चाहिँ त्यो सबै गाठामा जान्न भने के के भनेको छ, के के भनेको छ, बखाडा निकालेर त्यही एकजना मात्रै। अब यस्तो मान्छेलाई फेरि चाहिँ म चाहिँ अब डराएर हो कि तर्सेर हो कि त्यो उपसभामुख चाहिँ नि अब उसलाई पार्टीले छलफल गरेर 8-9 दिन छलफल गरेर राप्रपालाई दिने भनेको ठाउँमा त्यहाँबाट खोसेर उतातिर हालिदिनु भयो फेरि बालेनजीले।
के हो बुझ्दै नसकिने।
यो बुझ्नै नसक्ने कुरा।
अब हर्क साम्पाङ कटु आलोचक हुनुहुन्थ्यो, हर्क साम्पाङलाई समर्थन गर्दाखेरि उल्टै टोक्ने उहाँले, दुध खुवाएर पालेको छोरा पनि डस्ने भने जस्तो भएन।
आलोचक मात्र अलिकति त्यो यो पद दिएपछि चाहिँ अलि टोक्ने ठोक्छ छोड्छ कि भनेर दिया हो कि होइन भनेदेखि त त्यो त कुनै पनि हालतमा मिल्दै नमिल्ने काम बालेनजीले गर्नुभएको थियो।
उपसभामुख दिनुहुन्थेन।
अनि त्यत्रो छलफल भएर 8-9 दिनसम्म चाहिँ छलफल भएर टुङ्गो लागेको विषय हो त त्यो त।
बालेन सरकारले अध्यादेश मार्फत यी सङ्गठनलाई खारेज गर्ने निर्णय गरिसकेपछि नेपाल विद्युत प्राधिकरणका पदाधिकारीहरूको स्वतः एकैचोटि पद गएको छ कि पदमुक्त हुनुभएको छ। अब यसरी हेर्दाखेरि चाहिँ यो 1500 भन्दा बढी राजनीतिक नियुक्तिहरूलाई बालेन सरकारले घर पठाइदिइसकेपछि अब त्यहाँ आउने व्यक्तिहरू के रासोपाका आफ्नै निकटका मान्छे हुन्छन् कि प्रतिस्पर्धाबाट आउँछन्?
यो चाहिँ वास्तवमा के छ भन्नलाई भने रासोपाले अलि योभन्दा अलि अगाडि नै पोहोर
अह
सालै पनि अब यस्ता चाहिँ मतलब सार्वजनिक चाहिँ पदमा आउने व्यक्तिहरूको बारेमा छनौट प्रक्रिया एउटा चाहिँ प्रोसेसको चाहिँ सुरु गरेको थियो। यो पोहोर सालैबाट पनि सुरु गरेको थियो, अगाडि नै सुरु गरेको हो। र त्यो मैले देखाएको थिएँ तपाईँको रूपन्देहीमा उपनिर्वाचन हुँदै थियो।
अह
यो भदौको चाहिँ म चाहिँ यो जेनजी आन्दोलन नभएको भए त्यो बेलामा असोज लाग्न साथ होला त्यो तुरुन्तै हुँदैवाला थियो, त्यहाँ उपनिर्वाचन भइसक्थ्यो होइन, भइसकेको थियो।
अह अह
अब त्यो हुनेवाला चाहिँ भदौको चाहिँ त्यो जेनजी आन्दोलनले गर्दाखेरि भाँडिएको हो। त्यो बेलामा मैले देखेँ उनीहरूको प्रोसेस गजब लागेको थियो मलाई, एकदम अनुकरणीय उनीहरूको त्यो सार्वजनिक पदमा चाहिँ जाने व्यक्तिको चाहिँ त्यो एउटा प्रोसेस, ड्यु प्रोसेसबाट चाहिँ आओस् भनेर उनीहरूले त्यो विकास गरेको थियो पद्धति, त्यो एउटा प्रक्रिया पद्धति। त्यसले गर्दाखेरिमा म चाहिँ चाहन्छु कि उनीहरूले यो बरु ढिला भयो, जब यो चाहिँ वास्तवमा चाहिँ यो अहिले छिटोभन्दा छिटो त्यो एउटा प्रक्रिया सुरु गरिहाल्नुपर्छ, ढिला भयो यो। जब चाहिँ म चाहिँ अब अध्यादेश आउनासाथ सुरु गर्नु पर्थ्यो भन्छु म त। अध्यादेशको लागि पठाउन साथ अध्यादेशको लागि निर्णय गर्नुभन्दा अगाडिबाटै सुरु गरे भए हुन्थ्यो प्रक्रिया।
अह ए त्यो राजनीतिक नियुक्ति नभइकन प्रतिस्पर्धा र क्षमताको आधारमा
होइन, राजनीतिक अब नियुक्तिको पद भनौँ न एक किसिमले, तर त्यो पनि एउटा प्रोसेसबाट होस् भनेर, एउटा प्रक्रियाबाट होस्, पद्धतिबाट होस्। जसरी चाहिँ मतलब के छ भने रासोपाले सुरु गरेको थियो चाहिँ मतलब के छ भने होइन पार्टी के त पार्टीभित्र मात्रै भएन नि, उसले त के भनेर सुरु गर्यो भने सार्वजनिक पदमा चाहिँ आउन खोज्ने व्यक्ति चाहिँ प्रक्रियाबाट आउनुपर्छ भन्यो।
त्यो त पार्टीभित्र सुरु गरेको थियो नि हामीले त्यो।
त्यो त सार्वजनिक पदमा आउने व्यक्ति भने त्यो चाहिँ मतलब के छ भने नि निर्वाचन पनि त सार्वजनिक पद हो नि त, त्यो सांसद पनि त, अनि सार्वजनिक पद त भयो।
एकदम भयो।
सार्वजनिक पदमा आउने व्यक्ति चाहिँ नि एउटा प्रक्रियाबाट आउनुपर्छ भने हो कि त्योबाट सुरु गरे भनेपछि त त्यहाँ सुरु गरेको त्यसैलाई अगाडि बढाउनु पर्थ्यो कि यिनीहरूले, र छिटो गर्नु पर्थ्यो, अलिकति ढिला हुन लाग्यो भन्नु मात्रै खोज्या।
ए ढिला चाहिँ भयो त्यसो भए तपाईँले भन्दै हुनुहुन्छ।
ढिला गर्नु हुँदैन नि यो।
अनि बालेन सरकार बनेको 2 महिनै भएको छैन, छिटो होइन।
होइन, मैले भन्न खोजेको के भने जब अध्यादेशको लागि चाहिँ पठाइयो राष्ट्रपतिका, त्यो पठाउँदाखेरिमा नि यो पनि सँगसँगै सुरु गर्नु पर्थ्यो भने मैले।
ए ओके, भनेपछि सरकारले कति हतारमा काम गर्दैछ? अध्यादेशहरू भ्याट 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 संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता भयो क्यारे।
होइन यो होइन यो होइन होइन, यसो छ हामीले हेर्ने दुई तिनवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भनेदेखि सरकारले कुन बाटो कुन दिशा कतातिर जान खोजिरहेको छ, उसले कतातिर पाइला हाल्दैछ, कुन बाटोतिर जाँदैछ, कुन दिशातिर जाँदैछ, हामीले त्यो चाहिँ हेर्नुपर्छ। र त्यसरी हेरिरहँदाखेरिमा के छ भन्नाले पनि उसले हो छिटो गतिमा जान खोजेको देखिन्छ, ठिक छ, बाटो पनि ठिक छ, जुन वेमा जान खोजेको छ, सुशासनलाई उच्च प्राथमिकता दिएको छ, ठिक छ, देखिएको छ, त्यसको रिजल्ट पनि देखिन थालेको छ, इम्प्याक्टहरू प्रभावहरू देखिन थालेको छ, नम्बर एक। तर हामीले चाहिँ एउटै मात्र हाम्रो चाहिँ आलोचनाको विषय चाहिँ के छ भन्नालाई भने सरकारले चाहिँ हतारमा चाहिँ निर्णय गर्ने र फुर्सदमा पछुताउने काम चाहिँ नगरोस्। भएको छ, त्यस्तो भएको छ, गरेको छ फुर्सद।
पोस्नुपर्ने काम गरेछ,
जस्तो एउटा कुरा भयो, देखिया छ।
देखिया छ आलो काँचो
जस्तो एउटा म उदाहरणको लागि भनौँ न, के अरे प्रतिनिधि सभाको चाहिँ नि अधिवेशनको आह्वान गरियो भनौँ न, आह्वान गरियो। आह्वान गरेपछि तुरुन्तै चाहिँ म चाहिँ रवि लामिछानेहरू तुरुन्तै गएर होइन यहाँ त अध्यादेशहरू ल्याउनु पर्ने छ नि त, अध्यादेश ल्याउनु पर्ने छ, यो त अध्यादेश नल्याइकन अधिवेशन आएपछि त अध्यादेश त नल्याइ नहुने छ।
अल्मलिन्छ फेरि त्यही।
होइन, अल्मलिने होइन, अध्यादेशै रोक्यो नि त।
ए त्यही त
अनि अध्यादेश रोकेपछि त यो गति नै रोक्यो नि, अनि सरकारको गति नै रोक्यो नि।
गतिहरू त्यही अल्मलिन्छ भनेको।
त्यस हुनाले अध्यादेश त नल्याइ नहुने छ, अपरिहार्य छ। फेरि अधिवेशन बोलाएपछि त बिग्रियो त भनेर भनेपछि हो ए झल्यास भए जसरी फेरि त्यहाँनिर रोक्यो, अधिवेशन रोक्यो। यसरी चाहिँ के छ भनेदेखि एउटा सरसल्लाह नगरिकन होइन, सरसल्लाह नगरिकन भटाभट चाहिँ मात्रै आँखा चिम्लेर दौडिनु भएन क्या भन्नु खोजेको मात्रै।
अहिले बालेन सरकार आँखा चिम्लेर दौड्या हो।
अलिकति सरसल्लाह, एउटा टिम स्पिरिट भनौँ, टिमवर्कको कल्चर चाहिँ नभएको देखिन्छ। टिमवर्कको कल्चर जुन
बेला चाहिँ आफ्नो यति धेरै 182वटा सांसद हुँदाहुँदै संसदबाट सजिलै अगाडि बढ्न सकिने अवस्था हुँदाहुँदै पनि अध्यादेश मार्फत अलि फास्ट ट्र्याकमा धेरै अध्यादेशहरू राष्ट्रपतिको टेबलमा, 7वटा जति अध्यादेशहरू राष्ट्रपतिको टेबलमा गए। त्यसमध्येमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता पठाए राष्ट्रपतिले, फेरि पुनर्विचारको लागि फिर्ता पठाएका थिए, तर फेरि पनि उनले राष्ट्रपतिको टेबलसम्म राष्ट्रपतिको सरकारले पुर्याएको छ। अब फेरि टाउको दुखाइको विषय बनेको छ राष्ट्रपतिलाई।
अब यो यसो छ
अब राष्ट्रपतिलाई नै यो चाहिँ महाअभियोग प्रस्तावबाट हटाउने डरको शङ्का बढिरहेको छ क्या।
होइन, यस्तो छ होइन, होइन त्यतातिर चाहिँ त्यो जाँदैनन्।
र राष्ट्रपतिले पनि अब रोक्न मिल्दैन। एक त चाहिँ के छ भन्नलाई भने मिल्दैन, होइन होइन मिल्दैन।
रोक्न मिल्दैन। अनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश त पुरा डेन्जर होइन र?
विधेयक चाहिँ एकचोटि फिर्ता गर्न, एकचोटि यो चाहिँ नि केही प्रश्नहरूसहित, केही जिज्ञासाहरूसहित, केही सवालहरूसहित, होइन, अलिकति केही विकल्पहरूसहित, विकल्प के अलिकति यस्तो भइदियो भने बेटर हो कि भन्ने एउटा विकल्पसहित, सुझावसहित, विकल्पको सुझावसहित पठाउनु मिल्ने चाहिँ हाउसबाट पास भएको जुन ऐन बनिसकेको छ नि, विधेयक भन्छ नि, ऐन बनिसकेको त्यो अवस्थामा चाहिँ राष्ट्रपतिले केही विकल्पहरूसहित, केही सुझावहरूसहित, अझ योभन्दा यो उत्तम हुन्थ्यो कि भन्ने सुझावसहित चाहिँ पठाउन मिल्छ। त्यो पठाउन मिल्छ एकचोटि, त्यो पनि त्यो चाहिँ संविधानमा लेखा छ। तर अध्यादेश चाहिँ फिर्ता गर्ने त छैन त संविधानमा, होइन।
तर गर्नुभयो।
अब नेपालमा जे पनि गर्छन् भन्ने कुराबाट जाउँ।
ए त्यहाँबाट भन्नुपर्ने भयो अब।
नेपालमा जे पनि गर्छन्, जे होइन, अनि ठुला बडाले नगरिकन देश बिग्रिन्छ त।
तर त्यो पनि राष्ट्रपतिले
ठुला बडाले नबिगारिकन तपाईँ के अरे, तपाईँ पुण्य के अरे, तपाईँ प्रेम ओलीले बिगारेर मात्रै बिग्रिन्छ त।
पत्रकार प्रेम ओली
ठुला बडाले बिगाऱ्यो भने झ्याम्मै बिग्रिन्छ, प्रेम ओलीले बिगाऱ्यो भने त यति यति बिग्रिन्छ। त्यसले गर्दाखेरिमा देश अनि ठुलाले बिगाऱ्यो भने यो देश बिगारेको चाहिँ ठुला बडाले, ठुला बडाहरू, ठुला बडा भने ठुल्ठुलो पदमा रहेका, ठुल्ठुलो जिम्मेवारी सम्हालेका, निर्णायक ठाउँमा रहेका, पुरा पावर एक्सर्साइज गर्ने ठाउँमा रहेका, देश चलाउने ठाउँमा रहेका, राष्ट्रको चाहिँ मतलब राज्य सञ्चालनको राज्य सञ्चालक भएर रहेका, राज्यका चाहिँ मतलब निर्णायक ठाउँमा लगाम लिएर राज्य सत्ताको लगाम लिएकाहरू, तिनीहरूले चाहिँ जब उनीहरू बिग्रन थाल्छन् अनि त्यसपछि देश भर्याङ भुरुङ बिग्रिन्छ तिनीहरू बिग्रन थालेपछि।
बिगार्ने भनेको ठुलाले, चिया पसलको साउदीले, मकै बेच्ने पढ लेखाले त्यो भने चाहिँ कस्तो आकार ठुलो।
तर प्रेम ओली बिग्रियो भने यति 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 एउटा भुसुना जति नै बिग्रिँदैन।
तपाईँलाई के उपसभामुख रुबिना कुमारी ठाकुरबाटै यदि संवैधानिक परिषदमा असहयोग भयो भने के गर्नुहुन्छ?
त्यही त हुनसक्छ, किनभने
त्यसो भयो भने के हुन्छ? अचम्म मान्नुपर्ने अवस्था हो कि होइन?
अनि हुन्छ, त्यो त हुन्छ।
त्यो भयो भने रवि लामिछानेले भनेको कुराबाट बालेन शाह बडो पछुताउनु पर्ने हुन्छ होइन? रवि लामिछानेले समर्थन गर्नुभएको थियो राप्रपालाई भन्ने छ कि, तर यहाँ बालेनको अन्तिम आवरमा गरेको जिद्दीले गर्दाखेरि बालेनको जिद्दीले लागेको फरक छ।
के रविलाई होइन होइन नो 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 होइन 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 होइन, अलिकति फरक। पार्टीमा 8-9 दिन छलफल भएको भयो भने त मैले त पार्टीमा 8-9 दिनसम्म लगातार छलफल भएर टुङ्गो लागेको होइन होइन नो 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 पार्टीमा छलफल भएर अब मनस्थितिको कुरा म एउटा गरिहालौँ।
अन्त रविको मनस्थिति चाहिँ राप्रपालाई थियो।
तपाईँ के भयो भन्नलाई भनेदेखि मेरो चाहिँ मृत्यु सन्निकट छ भनेर, मेरो मृत्यु चाहिँ अब सन्निकट छ भनेर पृथ्वीनारायण शाह अब धेरै छैन मैले बाँच्नु भनेपछि उनलाई त्यो चाहिँ आभास हुन थालेपछि नुवाकोटको देवीघाटमा गएर बस्छु भनेर त्यता जानुभयो र राजपाट जम्मै जिम्मा दिएर जानुभयो। पृथ्वीनारायण शाहको कुरा गर्दैछु कि 250 वर्ष अगाडिको। अनि त्यहाँ गएपछि यहाँका चाहिँ विद्वानहरू पण्डितहरू, त्यो बेला विद्वानहरूलाई पण्डित भन्थ्यो कि, विद्वानहरू पण्डितहरू सबै चाहिँ म चाहिँ त्यहाँ जाँदाखेरिमा उहाँले आफ्नो अनुभव सुनाउँदै जानुहुन्थ्यो कि पृथ्वीनारायण शाहले आफ्नो अनुभवहरू जम्मै सेयर गर्दै जाँदाखेरि एक ठाउँमा के भन्नुहुन्छ भने मैले चाहिँ काजी, त्यो बेला प्रधानमन्त्रीलाई काजी भन्थे, मैले काजी चाहिँ नि बखत विराज बखतीलाई मैले काजी पद दिइसकेका थिएँ, त्यसलाई काजी पदमा नियुक्त गरिसकेका थिएँ। पछि बुझ्छु त सबैजनाको चाहना त कालु पाँडेलाई को नाम लिन्छन्, सबैले कालु पाँडेको नाम लिए, सबैले कालु पाँडेको नाम लिएर देखेपछि मैले आफ्नो निर्णय बदलेर सबैको त्यही निर्णय हो भने लौ भनेर सबैको निर्णय हो मैले आफू स्थगित गरे हो, आफ्नो निर्णयलाई स्थगित गरेँ भन्छ कि पृथ्वीनारायण शाहले। आजभन्दा 250 वर्ष अगाडि त्यो छ होइन, किन भन्नलाई भने सबैको त्यही निर्णय हो भने बरु म आफ्नो निर्णय फिर्ता लिन्छु भनेर भन्ने पृथ्वीनारायण शाह। तर यहाँ चाहिँ म चाहिँ सबैको निर्णयलाई मिचेर मेरै निर्णय लाद्छु भन्ने चाहिँ यहाँ उपसभामुख उसमा चाहिँ बालेनको देखियो।
ए बालेन शाह चाहिँ आजभन्दा 200 वर्ष पहिला पृथ्वीनारायण शाहले पुर्याएको विवेक भन्दा पनि बलमिचेमा जानुभयो।
सबैको निर्णय बलमिचेमा जानुभयो र यो चाहिँ उपसभामुख बलमिचेमै हो। किन भन्नाले आफ्नो
अलि अन्तत कस्तो अलि धोका भयो भने के गर्ने हुन्छ?
धोका हुन्छ हुन्छ, अब हर्कले पनि धोका नदिने भयो भने त यो त यस्तो गोल्डन एजमा गइगयो नि।
श्रम संस्कृतिमा धोका हुन्छ। ए तपाईँले त फरक कुरा गर्नु।
तेरिका तेरिका
हल्कले धोका नदिँदाखेरि यो देश गोल्डन युगमा गयो
उसले पनि धोका नदिने त गोल्डन एजमा गइहाल्यो
भनेपछि यो देशलाई धोका दिने केपी ओली पछिको हर्क सापाङ देश भयो।
होइन। अब के छ भन्नलाई भनेदेखि अब यो धेरै छन् यहाँ, धेरै छन्, 101 छन्। प्रचण्ड कतिले धोका दियो, उसले बाबुराम भट्टराईले कति धोका दियो, तपाईँको चाहिँ वर्ग सङ्घर्ष भनेर सुरु गरेर जातपातको राजनीतिमा भुल्दै होइन, मोड्दै होइन।
वर्ग सङ्घर्ष भनेर सुरु गरेर अनि पछि पछि लास्टतिर आएर त चाहिँ जातीय राजनीतिमा चाहिँ होम्ने होइन, के गरेको थियो?
जातीय रूपमा
वर्ग सङ्घर्षबाट जुन सुरु गरेको वर्ग सङ्घर्ष भनेर अगाडि बढ्दै आएको, अन्त्यमा आएर त जम्मै जातपातमा लगाएर होम्ने।
मिसलिडिङ भयो, मिसल्यान्डिङ,
होइन, कपट कपट, नो नो नो, कपट कपट हो त्यो, छल कपट, छल कपटै हो, कपटै हो, पापै हो, अपराधै हो, कपटपूर्ण अपराध हो।
कपट, छल कपट, पाप हो त्यो। हेर्नुहोस् त, सिको नेता किन बन्न खोज्दै हुनुहुन्छ हर्क साम्पाङ? के हुकुमवासीलाई उहाँले बोक्दै हुनुहुन्छ? यो 8 तलाको घर त उहाँको नेताको भन्ने कुरा आयो इन्द्र चामलिङ राईको।
होइन, यसो एकदम यहाँ चाहिँ कस्तो छ भने यहाँ चाहिँ नि जम्मै अलिकति उखर माउलाहरू धेरै भयो यो देशमा।
को चाहिँ उखर बाउला? यो देशको सबैभन्दा उखर माउला को लाग्छ तपाईँलाई अहिलेको नेतामा?
अब हेर्नुहोस्, अब चाहिँ म चाहिँ प्रसन्न पनि हो, वास्तवमा उनका पनि उखर माउला खपिन सक्ने भयो। केपी ओली त खुङ्खार भएर आए, खुङ्खारै भएर आए, केपी ओली त खुङ्खारै भएर आए।
खुङ्खार उखर माउलो। अनि हर्कजी
हर्कजी पनि उखर माउलो नै देखिन्छ, उखर माउलो नै के लेखे, कसलाई के के बोले, कहाँ के बोले ठेगान छैन होइन। उनको बोली वचन अत्यन्त दुच्छरताको नमुना छ, दुच्छरताको नमुना छ। तपाईँको चाहिँ म चाहिँ केपी ओली भन्दा चर्को चाहिँ दुच्छर भएर निस्के बोली देखेन नि त, जम्मै त्यो सूर्य थापाहरूभन्दा पनि चर्को भएर आए, चर्को भएर आए।
केपी ओली भन्दा चर्को हर्क साम्पाङ
यी त अत्यन्त दुच्छर बोली वचन त्यस्तै छ उनका। त्यसले गर्दाखेरिमा चाहिँ जम्मै अहिलेका चाहिँ म चाहिँ यो पनि अर्को गाह्रो कुरा छ है। यो उखर माउलोपन, उखर माउलो, यो अहिलेको उखर माउलो पनि राष्ट्रलाई भारी पर्ला जस्तो छ।
जो चाहिँ बालेन शाह बैठकमा नगएकै कारणले गर्दा राज्य व्यवस्था समितिको बैठक रोकियो कि
त्यति मात्र होइन, उहाँ केन्द्रीय कमिटीको बैठकमा चाहिँ नगएर पर्ख्या पर्खे गर्छन्, पर्ख्या पर्खे गर्छन् केन्द्रीय कमिटीको बैठकमा।
जाने अनि कस्तो स्वभाव हो यो चाहिँ? यो खासमा बालेन र रविको उकुस मुकुस जनताले बुझिसके, उनी बोल्न मान्दैनन्, बोल्न सक्दैनन् भन्ने छ क्या अहिले एङ्गल, त्यो एङ्गलको कुराकानी भइरहेको छ क्या अहिले।
रवि होइन, यसो छ, अब चाहिँ बोल्न पनि के छ भन्नलाई भने कहिलेकाहीँ चाहिँ कतिपय कुराहरू बोल्नलाई पनि चाहिँ म चाहिँ बोले सही ठाउँमा सही मान्छेले बुझ्ने मान्छे भयो। जस्तो अब मैले अघि एउटा कुरा भनेँ नि, कृष्णप्रसाद भट्टराईलाई चाहिँ त्यो भनौँ न मृत्युभन्दा अलि अगाडिको अन्तर्वार्तामा तपाईँको इच्छा के छ भनेर सोद्धाखेरिमा त्यो उसको त्यो अन्तर्वार्ता लिनेको नामै लिएर भन्छन्, बाबु अब तिमीले कतिको चाहिँ रुचि छ, कतिको बुझ्छौ, मेरो चाहिँ अब कुरा कतिको बुझ्छौ, मेरो इच्छा चाहिँ नि म चाहिँ सायुज्य मुक्ति भन्छन् कि। अब त्यस्तै छ। एउटा कुरा चाहिँ के छ भन्नलाई भने कतिपय कुराहरू चाहिँ म चाहिँ के छ भन्नलाई भने अब त्यो भन्नलाई पनि के छ भने बुझ्ने मान्छेको अगाडि नै भन्ने हो। कृष्णप्रसाद भट्टराईले सोधिहाले हुनाले, नत्र भने उनी किन भने बुझ्छ, कसले बुझ्छ होला र भनेर उनले भन्दैनन् नि त। अनि सोद्धाखेरि पनि के छ भने कतिको बुझ्छौ बाबाट सुरु गर्छ कि, हो त्यो समस्या छ। किन कतिपय कुराहरू के छ भने म तपाईँ हामीसँग नि होला पीडा व्यथा, तर अब के छ भन्नलाई पनि मान्छे बुझ्ने मान्छे चाहियो, जो मान्छे चाहिँ भरपर्दो पनि चाहियो, जिम्मेवार पनि चाहियो। अब जसलाई चाहिँ म चाहिँ भन्दाखेरि म चाहिँ त्यो कुरा बाहिर लिक भएर जाँदैन भन्ने पनि राख्यो, उसले चाहिँ नि कन्फिडेन्सियल्ली चाहिँ मेन्टेन पनि गरोस् भन्ने चाहियो होइन, उसले चाहिँ म चाहिँ गोप्यता मेन्टेन गर्छ भन्ने पनि चाहियो। अब त्यस्तो पात्र नहुन्जेल त उकुस मुकुस हुन्छ, हुन्छ, हामीलाई पनि हुन्छ, सबैलाई
ए रवि र बालेन बिच उकुस मुकुस भइरहेछ अहिले बिच।
होइन। त्यस्तो भन्नाको मतलब मैले चाहिँ यो जनरल कुरा गरेँ, मैले चाहिँ हामीलाई पनि हुन्छ भन्न खोजेको चाहिँ।
यदि राष्ट्रियताको सवालमा योभन्दा अगाडिका नेताले को को तिनवटा?
नेता तिनवटा बाहेक, मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई र बीपी कोइराला बाहेक। र म यो तिनवटाको नाम किन लिँदैछु म तपाईँलाई भनिहालौँ। त्यहाँको विदेश मन्त्रालयको सहसचिवसँग भेट भएको थियो मेरो धेरै अगाडि, धेरै वर्ष अगाडि, र उसले भन्थ्यो यहाँबाट गएका नेता त जम्मै चाहिँ याचक जस्ता लाग्छन्, व्यक्तित्वहीन याचक जस्ता, कुनै आत्मसम्मानै हराएका, अनि जम्मा तिनवटा मात्रै छ हाम्रो इन्स्टिट्युसनल मेमोरीमा, तिनवटा मात्रै नेताको सम्झना रहन्छ इन्स्टिट्युसनल मेमोरीले। त्यो भनेको विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई र मनमोहन अधिकारी, तिनवटा मात्रै
मनमोहन अधिकारी जसले भारतसँग कहिले झुकेनन्,
होइन। उनीहरूले आत्मसम्मानको चाहिँ देखियो, उनीहरू बचाएर राख्यो, उनीहरूको चाहिँ व्यक्तित्व चाहिँ होइन नेता भन्न लायकको
मतलब आत्मसम्मान बचाइराखे। तपाईँले भारतीय विदेश मन्त्रीसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो?
होइन, विदेश मन्त्रालयको सहसचिव छ।
कुरा गर्दाखेरि के
यही भने उनले के भन्यो भने हाम्रो इन्स्टिट्युसनल मेमोरीमा, विदेश मन्त्रालयको इन्स्टिट्युसनल मेमोरीमा तिनवटा मात्र नेताको नाम छ जसको चाहिँ एउटा आत्मसम्मान पूर्वक पेस भएका र व्यक्तित्व देखिएका नेता भन्न लायकका तिनजना मात्रै, बाँकी अरू त चाहिँ आत्मसम्मान हराएका याचक जस्ता भन्यो।
भन्नु? बाँकीहरू याचक भने के?
याचक भने पनि थाहा छैन, बेगर भने त थाहा छ, बेगर भने थाहा छ, बेगर पनि थाहा छैन, थाहा छ।
ए बेगर थाहा छ, भिखारी भिखारी।
याचक भने माग्नेलाई भन्छन् कि, मगन्तेलाई याचक भन्छ, मगन्तेलाई।
ए यसो कुन चाहिँ यो संस्कृत भाषा हो?
अब यहाँ अब नेपालीमै आइसक्यो सबै, अब नेपालीमै चल्छ।
हामीले माग्ने चाहिँ माग्ने नै भन्छौँ नि त, त्यो भिखारी भन्छौँ, त्यो भिखारी प्रकारको लेभलको है, त्यो हैसियत बनाएको होइन।
त्यही भयो, त्यही हो याचक। अन्त आफ्नो के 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 अब चाहिँ म चाहिँ एक दुईटालाई चाहिँ म चाहिँ त्यो स्कलरसिप मिलाइदिनु पर्ने, अब होइन, कसलाई के के मिलाइदिनु पर्ने, त्यस्ता त्यस्ता खुद्रा कुराहरू माग्ने अरे के, खुद्रा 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 फुटकर फुटकर त्यस्ता फुटकर खुद्रा राष्ट्रको प्रतिनिधित्व गरेर गएका त्यसो भन्थ्यो ल।
ए फुटकर कुराहरू, फुटकर कुरा माग्ने जो भारतले। ओहो, अब राष्ट्र अब विद्यालय छाताभित्र दलको झन्डा देखिनेवाला छैन।
भोगेकै पीडै छ, पीडा हो। नहोस्,
कर्मचारीले अब विधिको कुरा गर्नेछन्, विधिको अनुभव लिनेछन्, न कि पार्टीको नेताको झोला बोक्ने छैनन्।
यस राम्रो।
यो संस्कारले यो देशलाई र यो निर्णयले यो सरकारलाई र अब आउने हाम्रो प्रशासनलाई कस्तो बनाउला?
यो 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 होइन, एकदम जो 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 भनियो होइन, अहिले भनियो हुनुपर्ने त्यही थियो, हामीले चाहेको पनि त्यही हो। हामीलाई त घिन लागेर अति दिगमिग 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 भइरहेको थियो होइन। त्यसले गर्दाखेरिमा यो चाहिँ ठिक छ। अब के गर्नु पर्यो भन्नलाई भने आधिकारिक एउटा युनियन होस् न है, आधिकारिक विद्यार्थीहरूको पनि आधिकारिक एउटा आधिकारिक मात्रै, त्यो चाहिँ मतलब पार्टी पार्टीको होइन, होइन आधिकारिक भनेपछि त अब त्यहाँनिर म त अझ के भन्छु भनेदेखि यो स्थानीय सरकार स्थानीय निकायमा पनि पार्टीको चाहिँ त्यहाँ छेउ पनि नआओस्, पार्टीको नघुसोस्, त्यहाँ पार्टीको टिकटबाट चुनाव लड्ने मा पनि नआओस्, म त त्यो भन्छु।
निर्दलीय। ए स्थानीय सरकारमा पार्टी नहोस्,
स्थानीय सरकारमा पनि त्यहाँ पार्टीको प्रवेश नगरे हुन्छ, स्थानीय आवश्यक छैन, म त त्यो पनि भन्छु, त्यहाँसम्म पुग्छु म त।
त्यो आवश्यक पनि छैन होला नि पार्टीको।
अझ स्थानीय सरकारमा पार्टीको चाहिँ टिकट लिएर चुनाव लड्ने होइन, चाहिँ म चाहिँ त्यहाँका स्थानीय जनताहरूले जसलाई रोज्छन् रोज्छन्, अब त्यो त स्थानीय जनताको त्यहाँको लोकालिटीको खास हो, त्यहाँ चाहिँ वास्तवमा पार्टी प्रवेश नगरोस् म त भन्छु।
ए ए माटो बुझेको हुनु पर्यो, गाउँ समाज बुझेको हुनु पर्यो, भनेपछि पार्टीसँग मतलब छैन।
हुनु पऱ्यो र बुझेको हुनु पऱ्यो। त्यहाँ पार्टीले टिकट दिएर पार्टीले खटाएर पार्टीको नामबाट चुनाव लड्ने होइन त्यहाँ स्थानीय सरकारमा। म त त्यो पनि चाहन्छु, अझ त्यो पनि गरौँ न अहिलेको सरकारले।
ए तपाईँले त नयाँ कुरा भन्नुभयो, स्थानीय सरकारलाई स्वतन्त्र बनाउने, निर्दलीय बनाउने।
होइन, निर्दलीय भन्दा पनि जनताको बनाउने, जनताको अपनत्वमा चाहिँ अगाडि बढोस्, जनताको आफ्नो होस्, पुरा होल जनताको आफ्नो होस् न त्यो होइन। त्यहाँ चाहिँ वास्तवमा के छ भने पार्टी प्रवेश नगरोस्, पार्टीले खटाएका मान्छे, पार्टीको टिकट पाएर आएको मान्छे, पार्टीको लाइनबाट चल्ने मान्छे होइन चाहिएको छैन हामीलाई। त्यसो हुनाले त्यहाँ पार्टी प्रवेश नगरोस् स्थानीय सरकारमा, त्यो मेरो चाहना हो।
सरकारले सीमाको विवादपछि देखाएको अडान कस्तो लाग्यो तपाईँले? प्रेस नोट रिलिज
होइन होइन, यो यसो छ, यो चाहिँ के छ भन्नलाई भने यो त नगरी नहुने थियो होइन, यो नगरी नहुने, तत्काल आएको, तत्कालै अगाडि आएको कुरा त गर्नु पऱ्यो नि त। आँखा चिम्ले नमिल्ने, आँखा चिम्ले त मिलेन नि त।
नमिल्ने कुरा थियो,
त्यसले गर्दा किनभने जनताले प्रश्न उठाइसकेपछि त सरकारलाई त बोल्नु पऱ्यो नि त। जनताले प्रश्न उठाउन साथ तत्कालै सरकार बोल्यो, खुसीको कुरा हो त्यो।
खुसी कुरा हो।
तपाईँहरूले जनता के जनता तपाईँहरूले उठाएको हो नि, मिडियाले उठाएको हो नि। अब भनेपछि तपाईँहरूले आवाज उठाउनु पाएको छैन, जनता सरकार बोल्यो भने यो पनि एउटा खुसीको कुरा चाहिँ हो।
अब यसमा के छ, भारत भ्रमण गर्ला नि त, यो कुराको समाधान नभइकन यसरी दम्ब देखाउँदै गर्दाखेरि भारत भ्रमण गर्ला नि त बालेन सरकारले, लाजको पसार हुँदैन फेरि।
अब एउटा कुरा यहाँ त के छ भने लम्पसारवादी नेताहरू, हाम्रा लम्पसारवादी नेताहरू जुन भनौँ न बासी पार्टीका कुहिएका नेताहरू, लम्पसारवादी नेताहरू भनौँ न, उनीहरू लम्पसार पर्दा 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 होइन देखिहाल्नु भयो। हामीले आवाज उठाउँदासम्म त्यस्तो चाहिँ गरे त्यो महाकाली सन्धिको बेलामा त्यो एउटा वाक्य हालिदेऊ न भनेर हामी रुवाबसी गऱ्यौँ। अब यस्ता लम्पसारवादी नेताहरूले 73 ठाउँमा उसले मिचिराखेको कुरा हामीले अब तपाईँ हामीले आवाज उठाइरहेका छौँ। 73 ठाउँमा, 73 नेपालका 73 ठाउँमा उसले मिचिराखेको छ।
73 ठाउँमा।
73 ठाउँमा सुस्तामा चाहिँ त्यत्रो चाहिँ एउटा ठुलै बस्ती, एउटा ठुलै एरिया, भयङ्कर एरिया त्यत्रो गरिरहेको छ। तपाईँको चाहिँ कालापानीमा चाहिँ झन् ठुलो एरिया चाहिँ उसले कब्जा गरिरहेको छ। सुस्तामा त मित्तै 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 आएर अब कति कति अब चाहिँ कति मिचिछ कति सुस्तामा, नवलपरासीको सुस्तामा त्यस्तो। अब चाहिँ म चाहिँ पूर्वमा त्यत्तिकै मिचिराखेको छ। पूर्वमा चाहिँ म चाहिँ त्यो पाँच थर उसमा उतातिर पनि सिमानामा त्यहाँ मित्तै मित्तै आएको छ। उसले 73 ठाउँमा मिचेको छ, 73 ठाउँमा मिच्या
अनि सेना चाहिँ छैन त्यहाँ?
होइन। सेनाभन्दा पनि अब पहिला नम्बर चाहिँ यथार्थतिर जाउँ न, यथार्थ चाहिँ यो हो स्थिति। अब त्यसले गर्दाखेरि यो जम्मै चाहिँ मतलब के छ भने हाम्रो लम्पसारवादी नेताहरूकै कारणले पनि हो। उसले के छ भने यिनीहरूलाई जति मिचे पनि के यिनीहरू भनेर लम्पसारवादी नेताहरू छुलछुली मुत्ने त्यो होइन, उनीहरूको अगाडि त छुलछुली मुत्ने नै हाम्रो लम्पसारवादी नेताहरू होइन।
ए मोदीको अगाडि नेपाली नेतालाई,
उनीहरूको एउटा सहसचिवको अगाडि,
मोदीको अगाडि होइन,
मोदीको अगाडि त अझ कति कति चाहिँ मतलब अब उनीहरू गलागुलकै भइहाले। एउटा सहसचिवको अगाडि छुलछुली मुत्ने,
हाम्रो नेताले मुत्ने।
सहसचिवको अगाडि छुलछुली मुत्ने त्यो अहिले गुगलबाट मगाउनु, के केबाट मगाउनु,
ब्रिटिस लाइब्रेरीमा हाम्रो प्रमाण छ।
त्यो प्रमाण छ। 1816को चाहिँ मात्रै
त्यसो भन्ने हो भने त हाम्रो त ग्रेटर नेपालकै प्रमाण छ त।
होइन, ग्रेटर नेपालको चाहिँ कुरा अलिक बेग्लै हो। 1816को चाहिँ फेरि सुगौली सन्धि पनि छ। 1816को सुगौली सन्धि भारतसँग भएको सुगौली सन्धि 1816 हो। अनि त्यसलाई त मान्नु पऱ्यो नि त, फेरि त्यसलाई त मान्नु पऱ्यो नि त।
अनि फेरि प्रमाण पुगेन, दरिलो भएन।
होइन होइन, अनि अरू त्यो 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 चाहिँ के त, त्यो 1816को सुगौली सन्धि चाहिँ के त? सुगौली सन्धि छ। त्यसपछि उनीहरू त्यो इन्डियाका त्यो चाहिँ मतलब त्यो के अरे नापी विभागका चाहिँ माथिल्ला हाकिमहरूले उनीहरूले बनाएको नक्सा हामीसँग छ।
उनीहरूले बनाएको नक्सा,
उनीहरूले बनाएको नक्सा हामीसँग छ, प्रष्ट छ। उनीहरूले बनाएको नक्सा, हामीले बनाएको होइन। हाम्रो त त्यो बेलासम्म त्यत्रो नक्सा बनाउन सक्ने हाम्रो ल्याकतै भइसकेको थिएन, औकातै पुगेको थिएन, हैसियतै थिएन हामीसँग। त्यत्रो चाहिँ सामग्रीहरू, टेक्नोलोजिकल सामग्रीहरू हामीसँग त्यति विकास ल्याइसकेकै थिएनौँ हामीले। तर उनीहरू त अब चाहिँ त्यत्रो चाहिँ म चाहिँ अब उनीहरूले त सबै टेक्नोलोजीहरूको सामग्रीहरू, टेक्नोलोजिकल सामग्रीहरू सबै उनीहरूसँग थियो र उनीहरूले आफैले बनाएको नक्सा, उनीहरूले नै बनाएको नक्सा, उनीहरूले नै बनाएर हामीलाई पनि दिएको, उनीहरूले बनाए हामीलाई पनि एक कपी जुन दिए, उनीहरूले बनाएकै नक्सा जुन हामीलाई एक कपी उनीहरूले नै दिएका त्यो नक्सा त छ त हामीसँग।
उनीहरूले बनाएर हामीलाई दिएको नक्सा हामीले देखाउँदा उनले मान्ने कि नमान्ने?
अनि हो, अनि हेरिदिनु परेन, नहेरिकन पहिला त हेरिदिनु पऱ्यो नि।
ए भनेपछि सरासर भारतले आफ्नो साम्राज्यवाद अथवा आफ्नो चाहिँ दुर्व्यवहार, आफ्नो चाहिँ अतिक्रमणकारी शक्ति देखाएको हो हामीमाथि।
हो, दादागिरी दादागिरी हो, एकदम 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 सरासर हो, 100% हो, 1000% हो।
अब तपाईँ त पूर्व सिडिओ हुनुहुन्छ होइन, अब हजुरले सिडिओ भएर काम गरिरहँदाखेरि आफूभन्दा तल्लो तहका चाहिँ कर्मचारीबाट होइन राजनीतिक दबावका र एक्ल्याउने कर्नरमा राख्ने कामहरूको तपाईँले भोगेको छु, स्वयं पीडित हो भनेर अथवा भनौँ न भुक्तभोगी अथवा अनुभव तपाईँसँग छ होइन।
हजुर
अब यो तपाईँ जस्ता व्यक्तिहरू जो पूर्व हुनुहुन्थ्यो, जसले कर्मचारी भइरहँदाखेरि राजनीति कहिले गर्नु भएन, तपाईँ जस्ता व्यक्तिहरूले अहिले बालेन सरकारको यो नियमलाई निकै समर्थन गरिरहेका छन्। अब धेरै मास पिपुलले समर्थन गर्दै गर्दाखेरि अब विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठन फेरि फिर्ता ल्याउनुपर्छ, स्वतन्त्रताको अथवा गणतन्त्र कमजोर बनाउने प्रयास गर्दैछन् बालेन सरकारले भन्ने खालका विचार बोकेका मान्छेले तपाईँ के भन्नुहुन्छ?
होइन, यो यसो छ, यो अब विद्यार्थी मैले अघि पनि भने होइन, एउटा आधिकारिक युनियनसम्म चाहिँ आधिकारिक युनियनसम्म होस् भन्ने कुरा मैले अघि भने, विद्यार्थी युनियनमा पनि त्यो होस् भन्ने कुरा हो। र चाहिँ वास्तवमा एउटा आधिकारिक युनियनसम्म त्यो पनि अब यहाँ त के छ भने अफिसरहरूलाई त नराख्नुपर्छ, कुनै कर्मचारीको हकमा चाहिँ अफिसरहरूलाई राख्ने होइन। अफिसरहरूलाई किन राख्नु, उपसचिवहरू नै अब युनियन बनाएर राखेका छन्। उपसचिवहरू त छन् त,
उपसचिवले बनाएका छन् युनियनहरू, पार्टीका युनियन,
युनियनको लिडर उनीहरू, नेता उनीहरू, उपसचिवहरू अनि निजामतीका।
उपसचिव
अब त्यो चाहिँ वास्तवमा त्यो चाहिँ अलिक बढी भयो, त्यसले गर्दाखेरि त्यो पनि भल्गर भएको छ। त्यहाँमाथि चाहिँ पार्टी पार्टीका भातृ सङ्गठन 5-5वटा साइनबोर्ड त मैले गनेको, यो
पाँचवटा।
घिन लाएर दिङमिङ लाएर, त्यसले गर्दाखेरि एउटा आधिकारिक विद्यार्थीको पनि एउटा आधिकारिक युनियन बनोस् होइन, ठिकै छ आधिकारिक युनियन। अब कर्मचारीको पनि बनाउनु भयो भने नन गजेटेड कर्मचारीहरूको एउटा आधिकारिक युनियन एउटा, त्यहाँसम्म हुँदाखेरि त अब त्यो ठिकै हो, त्यतिसम्म बनाउँदाखेरि त यो त अति भएको थियो, अति भल्गरै भएको थियो, घिनलाग्दो भएको थियो। त्यसले गर्दाखेरिमा यो ठिकै छ। यो गरेको चाहिँ कुरा के छ भने यसलाई अब सेटल गर्दाखेरिमा चाहिँ अलिकति त्यो त्यसरी जानु पर्ला, त्यसरी जानु
सवालमा चाहिँ बालेन सरकारले नयाँ ऐतिहासिक कदम चाल्ने सम्भावना कतिको छ? के अपरिपक्वता तपाईँले भने जस्तो हतारमै गर्ने जुन बालेन सरकारको जुन स्वभाव छ नि, तपाईँले भनेअनुसारै त्यो स्वभाव कायमै रहला यो कुटनीतिमा चाहिँ?
होइन। देखियो अब सुधार छन् कि हामीले चाहिँ अझ अब धेरैमा देखियो, जस्तो अब चाहिँ उपसभामुख दिने बेला पनि देखियो, त्यत्रो पार्टीमा चाहिँ 7, 8, 8, 9 दिनसम्म छलफल भएर त्यत्रो छलफलपछि टुङ्गो लागेको उपसभामुख चाहिँ नि राप्रपालाई दिने भनेर अनि बल्ल बल्ल एउटा निष्कर्षमा पुरै टुङ्गो लागेको, 8-9 दिन छलफल भएको त्यो विषयलाई। अनि पछि नोमिनेसन फाइल गरिसकेपछि उसले राप्रपाले फाइल गरिसकेपछि पछि के मन लाग्यो उसलाई अर्कालाई दिदियो बालेनले।
अर्कालाई
अब यस्तो ताल गर्न थाल्यो भनेदेखि त, यस्तो ताल गर्न थाल्यो भनेदेखि यो चाहिँ के हुन्छ भन्नलाई भने एउटा टिम कल्चर नभएको, टिम स्पिरिट नभएको होइन, चाहिँ मतलब एउटा त्यो अपरिपक्वता त साह्रै देखियो, त्यति मात्र होइन टिम वर्क नै नभए जस्तो देखियो होइन।
अपरिपक्व देखिन्छ। किन बालेन मुडी भए एक्लै भए भन्ने
हो एकदम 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 एकहोरो चल्ने एक
प्रचण्डजीले भन्नुभएको छ क्या, सुकुम्बासी बस्तीमा लगाएको दोजर बालेन सरकारलाई यति पाप लाग्छ कि पाप लाग्छ कि कुरै नगरौँ भनेर उहाँले भन्नुभएको छ।
अनि त्यो 17,000को चाहिँ के गर्ने त नि?
5000 त हामीले हत्या गरे भनेर चाहिँ बोलिरहेको थियो उता टुँडिखेलमा प्रचण्ड, 5000को हत्या त हामीले गरे भनेर भन्छ, 5000को हत्या चाहिँ हामीले गरे भन्छ।
हो, त्यसो भए पाप लाग्ने कसलाई रहेछ?
त्यही त भने नि। अनि
बालेनलाई कि प्रचण्डलाई?
त्यो त तपाईँको प्रश्नमै आन्सर आइसक्यो है, तपाईँको प्रश्नमै आन्सर आइसक्यो। बालेनले जसले चाहिँ वास्तवमा चाहिँ हुकुमवासीहरूलाई ठेगान लगाएर सुकुमवासीहरूको चाहिँ लिस्ट तयार गर्दैछ, सुकुमवासीहरूलाई व्यवस्थापन गर्न भनेर उसको चाहिँ लागिसके, सरकार लागिसक्यो उनीहरूलाई व्यवस्थापन गर्न भनेर, साँच्चीकै सुकुमवासीलाई व्यवस्थापन गर्न भनेर सरकार लागिसकेका ठाउँमा 17,000को हत्याराले त्यो भनिरहेको छ, पापको कुरा गर्छ, पापको कुरा गर्छ।
तर उहाँले के बुझ्ने? पाप लाग्छ उहाँको त्यो।
5000को हत्या हामीले गरे भन्छ, 5000को हत्या हामीले गरे भन्छ। हक्का हक्की टुँडिखेलमा त्यत्रो जनसभामा, टुँडिखेलमा त्यत्रो जनसभामा चाहिँ म चाहिँ के छ भने 5000को हत्या हामीले गरे भन्छ।
सन्दर्भमा कुन नेतादेखि यो देश जोखिममा छ?
यो अहिलेको उसमा अब
बस बस ठ्याक्कै भन्नुहोस् है, ठ्याक्कै भन्नुहोस् है।
चाहिँ पुरा नम्बर त एक नम्बर त चाहिँ भने चाहिँ प्रचण्ड, अब केपी ओली, अब यो चाहिँ म चाहिँ अब काङ्ग्रेसका नेताहरू पनि देखिन्छन्, काङ्ग्रेसका नेताहरू पनि देखिन्छन्। अब यी नेताहरूबाट चाहिँ वास्तवमा चाहिँ देश चाहिँ सिद्धिन्छ नै भन्ने ठानेको थियौँ हामीले, देश चाहिँ खतमै हुन्थ्यो, धन्न जोगिन लागेको छ जस्तो लाग्छ।
धन्न फिर्ता आयो
तैपनि अब अहिले आएकाहरूमा अलिकति उखर मौलोपन अलिकति बढी छ, अलिक उत्ताउलोपन बढी छ।
कसकोमा?
सबै अब धेरै छन्, अब त्यस्तै लिने हो भने एक दर्जन होला, 15-16जना होला, 20-22जना होला। अब अहिले आएकामा उखर मौलोपन अलिकति उत्ताउलोपनहरू अलिक बढी छ।
अहिले आएका नयाँमा कुन नेतादेखि यो देश डेन्जरमा छ क्या?
डेन्जरैमा त छैन, डेन्जरमा चाहिँ छैन,
छैन, किनकि राम्रो व्यक्तिको हातमा देश गइसकेको छ होइन? तपाईँले भनेको
होइन त्यसो होइन। अब डेन्जरको कुरामा चाहिँ डेन्जर त यिनीहरूलाई मैले डेन्जर चाहिँ देखाएको छैन, राष्ट्रको लागि डेन्जर यिनीहरू छैनन् यिनीहरू। तर यिनीहरू आफै हो कि उत्ताउलो उखर माउलो भएर आउनु हुँदैन नि त, अलिकति गम्भीर हुनु पऱ्यो नि, परिपक्व हुनु पऱ्यो नि, होइन? अलिकति गाम्भीर्यताको अभाव हो कि, अनि त्यो टिमवर्कको कल्चर नभएको हो कि, टिम स्पिरिट टिमवर्कको कल्चर नभएको हो कि।
जो सांसद हो
अब बालेनको हेर्नुहोस् न, अब चाहिँ ए सरसल्लाहै हुँदैन, एकहरू आफ्नै हिसाबले मन लाग्दी चल्ने हो कि, मन लाग्दी आफ्नै हिसाबले मनोमानी हिसाबले ए आँखा चिम्लेर कुद्ने हो कि, त्यस्तो त हुनु भएन नि। त्यही एउटा समस्या यो समस्या छ। यो समस्या चाहिँ तुरन्त उपचार हुने समस्या हो, फेरि यो तुरन्त करेक्सन हुने समस्या हो। समस्यालाई हुने हो भने यिनीहरूबाट डेन्जर चाहिँ छैन, नयाँबाट डेन्जर चाहिँ छैन,
नयाँबाट यो देश डेन्जरमा छैन।
छैन छैन छैन
र अन्तिममा के भन्नु छ त?
होइन। अब त्यही हो, अब अहिलेको सरकारलाई चाहिँ अहिलेको सरकारलाई त्यही भन्छु कि म चाहिँ के छ भन्नलाई पनि अलिकति गम्भीर हुनुपर्छ र अलिकति हात हाल्नुभन्दा अगाडि पुरा तयारी गरेर हात हाल्नु र चाहिँ म चाहिँ हतारमा निर्णय गर्ने र फुर्सदमा पछाउने काम नगरौँ, अरूलाई भन्ने ठाउँ नआओस् होइन।
अहिलेको जेनजीको
तपाईँहरू चुक्ने, तपाईँहरू चाहिँ गलत गर्ने, त्रुटि गर्ने, अनि अरूलाई भन्ने त्यो प्रतिपक्षी ती खुङ्खारहरूलाई, ती बासीहरूलाई कुहिएकाहरूलाई भन्ने ठाउँ किन राख्नु? त्यसले गर्दा पूर्व तयारी। अब भनौँ अहिले 1600वटा चाहिँ पद त्यो चाहिँ गयो भने त्यसको तयारी पहिलेदेखि गर्दै आयो हुन्थ्यो नि, होइन? त्यसले गर्दाखेरिमा यस्तो चाहिँ पूर्व तयारी चाहिँ हामीले सोच्नुपर्छ, गर्नुपर्छ भन्ने
1600 जना राजनीतिक नियुक्ति पाएका व्यक्तिहरूलाई फाल्दै गर्दाखेरि राष्ट्रपाको आन्तरिक तयारी हुनुपर्थ्यो।
हुनुपर्थ्यो।
यदि रहन्छ भने यो अपरिपक्व भइगयो फेरि,
मैले त्यही भन्नु खोजेँ, त्यो उनीहरूको चाहिँ के छ भने पूर्व तयारीको आवश्यकता
किनकि त्यो पद खाली भइसकेपछि त्यो ठाउँमा त मान्छे चाहियो, स्ट्यान्ड चाहियो।
चाहियो। त्यसले गर्दा पूर्व तयारीको आवश्यक पर्छ, पूर्व तयारी हुनुपर्छ। र अब स्थानीय निर्वाचनको लागि पनि पूर्व तयारी होस्।
सुकुम्बासी बस्तीमा चलिरहेको दोजरलाई हजुर कसरी हेर्नु भएको छ?
सुकुम्बासी यहाँ त चाहिँ वास्तवमा यहाँ चलेको त मलाई चाहिँ एकदम चाहिँ खुसी लागेको छ कि चाहिँ वास्तवमा अति नै भएको थियो, अति नै यहाँ त विकृतिको अखडा भएको थियो। यहाँ त चाहिँ यत्तिकै जम्मै चाहिँ म चाहिँ जम्मै हुँदो नहुँदो चाहिँ म चाहिँ जम्मा घिनलाग्दो त्यतापट्टि नाम लिन नै नहुने भएको थियो, विकृतिको अखाडा। अनि त्यसले गर्दाखेरि त्यो गएको त सन्चो भएको छ, सन्चो भएको छ।
हाइसन्च भएको छ
अब एउटै मात्र हाम्रो चाहिँ कामना के हो भने ती साँच्चीकै सुकुम्बासीहरू पत्ता लगाएर तिनीहरूको व्यवस्था मिलाइयोस्।
बालेन सरकारले। हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।